यो 60 क्यापासिटीको मेसिन, नर्मल साइजको अन्डा हो भने 60वटा अट्छ हैन। मेसिनको ओभरअल भ्यू यस्तो देखिन्छ। भित्र हेर्ने हो भने जाली छ र अन्डा मैले एउटा मात्र राखेको छु, तल थाल राखेको छु पानी राख्नको लागि हो। यसमा चलाउने तरिका के छ भन्दाखेरि यो म्यानुअल मेसिन हो। यो स्विच अफ गरिदियो भने कन्ट्रोलर अफ हुन्छ हैन, फ्यान चाहिँ चलिराखेको हुन्छ, तर अफ नगरेको राम्रो। स्विचमा एलइडी पनि बल्छ, त्यही भएर राम्रो छ यो। ओरिजिनल भर्जनको 3001 प्रयोग गरेको छ हैन। त्यसपछि यसलाई टेम्परेचर मैले भेरिफिकेसन गर्दैछु र यो बिल पनि काटिसकेको छ, बिल काटिसकेको छ र यहाँ क्राइटेरिया कति पुगिरहेछ भनेर मैले पछाडि पनि नोट गरेको छ। यो टेम्परेचर कति सेट गरेको छ, भित्र कति छ र डिजिटल थर्मोमिटरहरूले कति देखाइरहेको छ भनेर। अब मेसिनमा के के आउँछ त्यो पहिले कुरा गरौँ। मेसिनमा आउने भनेको यो मिटर आउँछ, यसलाई डिजिटल हाइग्रोमिटर भनिन्छ, सेतो मिटर भनेर मैले लेखेको छु। र एउटा कन्ट्रोलर पनि मैले पठाउने गरे हुन्छ र फ्यानको लागि यहाँ एडाप्टर छ। यो कन्ट्रोलर जस्ट मैले भेरिफिकेसनको लागि युज गर्दै हो भने यो थर्मोमिटरहरू आउँदैन। यो मैले भित्र के कस्तो भइरहेको छ भनेर नापेको हो टेम्परेचर। यसमा सेट गरेको कुरा मैले यसमा पनि लेखेको छ हैन, टेम्परेचर कति सेट गरेको छ र कति देखाइरहेको छ त्यो सेट गरेको छ। अब मैले चलाउने तरिका सिकाउँछु। मेन कुरा के भन्दाखेरि चलाउनु पर्यो भने यो म्यानुअल मेसिन हो, यसरी खोल्ने हो र साँझ बिहान अन्डा यसरी फर्काइदिने हो। एउटा एउटा फर्काए पनि हुन्छ, एउटा यसरी सर फर्काइदिए पनि हुन्छ। दुई टाइम साँझ बिहान अनिवार्य हो र त्योभन्दा माथि सकिन्छ भने अझै फर्काएको राम्रो। पानी यसमा राख्ने हो, यस्तो खालको थाल भयो भने पनि हुन्छ, कचौरामा भयो भने पनि हुन्छ, सुक्न सक्छ, थपिदिनुपर्छ, 2-3 दिनमा थप्यो भने हुन्छ। र सरसफाइ गर्न सजिलो होस् भनेर यस्तो खालको पुरानो टालो कपडा राख्ने वा त पत्रिका ओछ्याउने यसमा। अर्को विशेषता के छ भन्दाखेरि यो मेसिनमा इन्सुलेसन प्रयोग गरेको छ, बत्ती कट्यो भने पनि प्रब्लम आउँदैन। अनि सरसफाइ गर्न सजिलो हुन्छ भनेर यो टालो राख्नुको कारण त्यो भइहाल्यो। यो भनेको सेन्सर हो, कन्ट्रोलरको सेन्सर हो भने यो चाहिँ एक्सटर्नल जुन हाइग्रोमिटर छ त्यसको सेन्सर हो। आर्द्रता हेर्नको लागि यो प्रयोग गर्न सकिन्छ। यो यसमा आर्द्रता भनेको यो ठुलो अक्षर भनेको आर्द्रता हो। हामीलाई 45 देखि 60 सम्म भयो भने सुरुमा पुग्छ र पछि पानीको मात्रा बढाइदियो भने 70 को हाराहारी पुग्छ। पुगेन भने यहाँको दुलो अलिकति ढाकिदियो भने पनि सजिलै पुग्छ। ओभरअल यति नै हो यसमा जान्नुपर्ने कुराहरू। अब बत्ती कट्यो भने प्रब्लम आउँदैन भनेर मैले भनिसकेँ। सरसफाइ गर्न सजिलो हुन्छ भनेर यस्तो खालको कपडा राख्ने र सकिन्छ भने पत्रिका ओछ्याउँदा पनि हुन्छ, सर र सफा गर्न सजिलो हुन्छ। एउटा बल्ब मेसिनमा लागेकै छ भने अर्को बल्ब मैले झिकेँ, यहाँ भएको बल्ब झिकेर यसमा राखेको छ, प्याकिङ गरेको छ। एउटा एक्सटर्नल कन्ट्रोलर भइहाल्यो, एउटा डिजिटल हाइग्रोमिटर र यसमा एडाप्टर भयो। कहिलेकाहीँ भोल्टेज फ्लक्चुएटले गर्दाखेरि कन्ट्रोलर वा त एडाप्टर चल्न सक्छ। सकिन्छ भने भोल्टेज स्ट्याबलाइजर युज गर्नुभयो भने सजिलो हुन्छ। भोल्टेज स्ट्याबलाइजरको फोटो मैले अट्याच गर्नेछु र सामान पठाउँदाखेरि यति नै सामान जाने हो मेसिनमा। यसरी यो भइहाल्यो। सिसालाई सेफ्टी गरेको छ, कन्ट्रोलरलाई सेफ्टी गरेको छ। अब बोरामा प्याक गर्छु यसलाई। फाइनली प्याकिङ भएर रेडी भइसकेको छ मेसिन। यहाँ मैले डिटेल्स पनि लेखेर पठाइसकेको छु हैन, लेखिसकेको छ।
यिनीहरू चाहिँ म्यानुअल मेसिन हो। यसमा कन्ट्रोलर सिस्टम यो भयो, यहाँ फ्यानको लागि छ। यो फ्यान चिम यसरी बन्द गर्न सकिन्छ हिट सोर्सलाई। त्यसपछि विन्डो भइहाल्यो, मोडेल सेमै हो। बाहिरबाट चाहिँ बक्सको डिजाइन, तर भित्र चाहिँ यस्तो छ, फरक पर्छ भित्र चाहिँ। भित्र किन फरक छ भन्दाखेरि त्यो चाहिँ खासमा ह्याचरहरूको लागि युज गरिन्छ यो खालको मेसिन। तपाईँले यसलाई म्यानुअल रूपमा पनि चलाउन सक्नुहुन्छ। अन्डा हातले पल्टाइदिएर यसमा झन्डै झन्डै 60 देखि 70वटा अन्डा अटाउँछ। ह्याचरको रूपमा प्रयोग गर्यो भने पनि हुन्छ, म्यानुअल मेसिनको रूपमा प्रयोग गर्यो भने पनि हुन्छ यो खालको मेसिनलाई। अनि यसमा चाहिँ पानी तल राख्नुपर्छ, अन्डा माथि रहन्छ, बाँकी सबै मेसिनले नै काम गर्छ।